बालेनले सुरु गर्नुभएको एउटा गजब काम छ। बालेनले काठमाडौँमा सार्वजनिक शिक्षा र स्वास्थ्यमा एउटा गजब चिज गर्दै हुनुहुन्छ। मैले त्यसको छनक पाइसकेँ, किनभने जे चिज उहाँले अनाउन्स गर्नुभएको छ, कहिलेकाहीँ बालेनलाई हामीले आम रूपमा हेर्ने कुरा एउटा छ, तर उहाँको स्टेपहरूलाई एज अ पोलिटिसियन हामी हेर्छौँ नि, एकदम गजब चिज गर्दै हुनुहुन्छ बालेन। सार्वजनिक शिक्षालाई उहाँले मोडल काठमाडौँको कतिवटा स्कुल थाहा पाएको छैन मान्छेहरूले, तर मैले आफ्नै ढुङ्गले बुझिरहँदाखेरि काठमाडौँको धेरै सार्वजनिक स्कुलहरू क्लासको भइसकेका छन्, सलिड क्लासरुम्सहरू आइसकेका छ, त्यहाँको गुणस्तर यस्तो राम्रो भइसकेको छ। कतिपय अवस्थामा I think next इयरसम्म बालेनको मुभमेन्टले गर्दा, बालेनले काम गर्नुभएको कारणले गर्दाखेरि काठमाडौँको कयौँ सामुदायिक स्कुलमा मसँग यति पैसा डोनेसन दिन्छु भन्दा पनि भर्ना नपाउने अवस्था आउँदैछ। सो त्यो सामुदायिक स्कुल त्यस्तो बन्दैछ। त्यो मैले लर्न गर्नुपर्ने कुरा भएको बालेनसँग म लर्न गर्ने कोसिसमा छु, म उहाँको टिमसँग मतलब त्यस्तो एउटा अवधारणा सोचेको पनि थिएँ, ओहो उहाँले स्टार्ट गरिसक्नु भएको छ। त्यसै गरी हस्पिटलहरूमा हेर्नुहोस्, तपाईँले विपन्नका लागि छुट्याइएको छ कि छैन?
अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने, अनि म र रवि भेट्दाखेरि फेरि बालेनजीलाई आउट भन्ने, अनि बालेनजी र म भेट्दाखेरि फेरि त्यो होइन के, उपयुक्त समयमा ठ्याक्कै समयमा हुन्छ। अब बिस्तारै छलफल भइरहेछ, समयभित्र सबै कुरा हुन्छ।
जस्तै बिहान हजुर र बालेन बीच भेटवार्ता भयो भन्ने खबर आएको छ, भेटवार्तामा के कुरा त्यस्तो भयो?
भेटवार्ता सबैसँग सबै छलफल भइरहेछ, सबै कुरा पोजिटिभ छ।
छलफल के विषयमा कति छलफल भयो?
तपाईँलाई
बालेन शाह र तपाईँ मिलेर रविलाई चाहिँ के भन्छ आउट गर्न खोजिरहेको छन् भन्ने कुरा पनि बाहिर आइरहेको छ क्या, यसलाई चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
जे व्याख्या गरे पनि भइहाल्यो नि व्याख्या। अस्ति बालेनजी र रविजी मिल्दाखेरि के अरे भेट्दाखेरि मलाई आउट भयो भन्ने, अनि म र रवि भेट्दाखेरि फेरि बालेनजीलाई आउट भन्ने, अनि बालेनजी र म भेट्दाखेरि फेरि त्यो होइन के, त्यो छलफल इन्डिभिजुअल हुन्छ, सबै बसेर पनि छलफल हुन्छ, त्यो सबै कुरा हुन्छ नि, त्यो होइन,
भनेपछि
जनतालाई हजुरले आधिकारिक।
अब आउने निर्वाचनमा तपाईँहरू तिनजनालाई एकै ठाउँमा देख्न चाहन्छन् क्या जनता, के यो पुरा हुन्छ होला त?
पुरा हुनुपर्छ नि त। जनताको चाहना अनुसार नै अगाडि बढ्ने हो। जनताको चाहना अनुसार आगामी दिनमा एउटा चाहिँ देशको समृद्धिको लागि, सुशासनको लागि जुन हिसाबले अगाडि बढ्न चाहिँ यो जेनजी आन्दोलनले यो म्यान्डेट दिएको छ, त्यो अनुसार सबै बढ्नुपर्छ। कसैले पनि आफ्नो चाहिँ हटलाई राखेर चाहिँ अगाडि बढ्नु हुँदैन, सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्याग गर्न सक्नुपर्छ।
नयाँ अनुहार भनेको
भनेपछि तपाईँहरूको अबको योजना भनेको आफ्नो आफ्नो पार्टी चलाउँदै गर्ने, चुनावको बेला एकता गरेर अनि त्यसपछि चुनावमा जाने हो कि के हो?
एकता भनेको कस्तो हुन्छ तपाईँले बुझ्नु भएको छ, एकता कसरी हुन्छ भन्ने कुरो पनि बुझ्नु भएको छ, त्यसरी नै हुन्छ है।
तिनजनाको भेटवार्ता चाहिँ कहिले हुन्छ मन्त्रीज्यू? बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको भेटवार्ता कहिले हुन्छ, कहिले देख्न पाइन्छ र यो देशले कहिले मुहार फेर्छ, ठ्याक्कै भनिदिनुहोस्।
उपयुक्त समयमा, ठ्याक्कै समयमा हुन्छ।
तपाईँको लागि लास्ट क्वेसन, अन्तिम क्वेसन, तपाईँलाई जस्तो हर्क साम्पाङले एमसिसीको म तयार भनेर तपाईँलाई भनिराख्नु भएको छ होइन, तर तपाईँले त्यो विषयको बारेमा खण्डन गरिराख्नु भएको छैन त्यति धेरै, त्यसको बारेमा प्रश्न पारिदिनुहोस्, तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ?
म कसैलाई गाली पनि गर्दिनँ, कसैलाई गाली गर्नुपर्ने आवश्यकता पनि छैन, कोही मतियार पनि होइन। यो देश बनाउने हो, देश बनाउनलाई जे जे गर्नुपर्छ गर्ने।
र तपाईँलाई धेरै स्ट्याटस लेखिरहनुहुन्छ क्या,
ल।
तर मन्त्रीज्यू, तपाईँमाथि नै एउटा अहिले पछिल्लो समय अलिकति प्रश्न उठाइरहेका छन् क्या, एउटा स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ।
कहाँ कहाँ गर्ने कहाँ।